एकजना अभिभावकले यहाँ जिज्ञासा राख्नुभएको छ, नमस्ते डाक्टर, मेरो 4 इयर्सको बाबुलाई धेरैजसो एनसमा चिलाउँछ, स्टुल टेस्ट गराउँदा वर्म पनि देखिएन, किन होला यस्तो भएको होला, प्लिज बताइदिनुहोस् न भनेर भन्नुभएको छ। यदि तपाईँको सानो बच्चाहरूलाई, बाबु नानीहरूलाई यो दिशा गर्ने ठाउँमा मलद्वारको वरिपरि, एनसको वरिपरि चिलाउँछ, बच्चाले चिलाएको चिलाइ गर्छ, धेरैजसो राति चिलाउँछ भने यस्तो बच्चाहरूलाई चुर्ना परेको हुनसक्छ। अब यो कस्तो हुन्छ भन्दा चुर्नाको फुल चाहिँ तपाईँले दिशाको टेस्ट गराएर देखिँदैन। त्यही भएर हामीले अधिकांश केसहरूमा कस्तो हुन्छ भन्दा यो स्टुल टेस्ट गराउँदाखेरि नर्मलै देखिन्छ, त्यसको अर्थ जुका परेन। यो जुका चुर्ना पनि एक प्रकारको सानो जुका नै हो, त्यो भएर चुर्ना परेन भनेर भन्न सक्ने अवस्था हुँदैन। त्यसलाई जाँच्ने छुट्टै विधि हुन्छ। अब मैले यहाँ तपाईँलाई बताउँदाखेरि अलिकति कम्प्लेक्स हुन्छ। त्यसको अन्डाहरू जो पिनवर्म भन्छौँ, पिनवर्मको चाहिँ यो अन्डाहरू डिटेक्ट गर्ने छुट्टै तरिका हुन्छ। त्यो भएर दिशा टेस्ट गराउँदा नदेखिन सक्छ। अरू जुकाहरूको अन्डाहरू दिशामा टेस्ट गर्दा देखिन्छ, चिनिन्छ र उपचार गर्न सजिलो हुन्छ। यदि तपाईँले राति चिलाएको बेलामा हेर्दा मलद्वारमा ससानो मसिनो व्हाइट कलरको जुकाहरू छ, चुर्नाहरू छ भने त्यो अनुसार उपचार गर्न सकिन्छ। यसलाई सिङ्गल डोज फेरि जुकाको दबाईले जाँदैन, यसको उपचार गर्ने विधिहरू पनि फरक हुन्छ। यसको लागि तपाईँले बालरोग विशेषज्ञसँगै देखाएर सल्लाह लिनुभयो भने राम्रो हुन्छ।